सिङ्गरको अगाडि पाइलटले गीत गाउन सकेन भने पाइलट डिसेबल हो। रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ।
Hello honey, this is Saroj Tamang. आज ट्युटोरियल देखाउँछु एउटा मेकअपको। लाइक गर, मेरो कमेन्ट, मेरो सबै गर। आयो अनि
खासमा सरोज तामाङ को हुन् त? एकचोटि परिचय दिनुहोस् त सरोजजी।
Hello, it's me, it's me. I am Saroj Tamang. What's good, sister? Go follow me. Mwah. Sister, love you so.
यो युट्युबमा हिट हुनलाई पनि अनेक गर्छन्।
ए युट्युब टिकटक त आजभोलि यस्तैले खाइरहेछ। अब सरोज तामाङ पनि छाएकै छन्, मुकुन्देको पनि उत्तिकै चर्चा छ।
हाम्रो विष्णु पनि क्लिप लगाएर बसेको छ।
ए यो त बिर्सिरहेको साँच्ची। अहिले फेरि चर्चामा आएको हाम्रो रवि लामिछाने पनि खुब चर्चामा रहेछन् नि त, दोस्रो बिहे कि गरे अरे के हो,
के को दोस्रो हुनु, अहिले त चौथो हो, चौथो उहाँको।
चौथो पुगिसक्यो। हुन त मर्दा कि 5वटासम्म भन्छन्, त्यो उखानै छ हाम्रो देशमा, त्यही भयो होला।
अब यता फेरि गोविन्द केसी पनि अहिले फेरि एकदमै चर्चामा छन् नि।
गोविन्द केसीसँगै विजय थापा काउन्टर दिने, ऊ पनि अनसन बस्ने भनेर अनसन बस्थेको, ऊ पनि चर्चामा छ।
अनसनले मात्र कहाँ हुनु विजय थापा, उनी त पहिला घोडा बोक्दा रहेछ नि, घोडा।
घोडै पो हो। अब अनसनमा बस्नलाई भाडामा मान्छे खोजिसकेपछि अलिक गतिलो मान्छे खोजाए भए पनि त हुन्थ्यो। मान्छे खोज्दै त्यस्तो खोज्ने, आखिर भाडामै त होला नि, त्यही हल्ला आइरहेछ।
अनि फेरि एक भारतीय चर्चित एकजना हुनुहुन्छ नि डाक्टर विवेक बिन्द्रा, उनीले फेरि नेपालका बारेमा अन्टा सन्टा भनेर चाहिँ युट्युबमा फेरि धमाका मचाउँदैछन्।
त्यही भने आफ्नो देशको हरिबिजोग थाहा छैन, अर्काको देशको आएर खुब चासो दिएर हिँडेका छन्।
अब आफ्नो जिउको भैँसी नदेख्ने, अर्काको जिउको चाहिँ जुम्रा देख्ने भने जस्तै।
त्यही होला। अब भारतको बारेमा हामीले बोल्नु पर्यो भने झन् हामी कति बोलिदिन्छौँ, सबैभन्दा गरिब, सबैभन्दा ती दुखी माग्नेहरू भएको देशै त्यही भन्छन्।
सबै त्यहाँ मात्र नपुगेर नेपालमा नि आउँछन् तिनीहरू फेरि।
हाम्रोमा जम्मा एकजना माग्ने हुन् क्या, हाम्रो त देशको माग्ने बुढा भनेको हाम्रो एकजना माग्ने बुढा हुन्, बाँकी कोही पनि हाम्रो देशमा माग्ने छैनन् नि फेरि।
अब 10 इयर्स च्यालेन्जमा जाने हो कि
अब च्यालेन्ज त कति हो कति होइन, 10 इयर्स च्यालेन्जमा जाँदा म सबैभन्दा पहिले चाहिँ मै देखाउँछु ल, मै देखाउँछु। प्रियङ्का कार्कीको देखाउनु मन लाग्यो मलाई होइन। यो अहिले धेरै फेसबुकमा भाइरल भएको एउटा फोटो, 2009मा चाहिँ प्रियङ्का कार्कीको एउटा बिहा, अहिले 2019मा आइपुग्यो अर्कै। 10 इयर्स च्यालेन्ज यो चाहिँ हो सबैभन्दा कडा
10 वर्षमा चाहिँ यति चेन्ज भएछ होइन।
चेन्ज। त प्रियङ्का कार्की चाहिँ चेन्ज भएको होइन, माला लगाएको त्यही हो, सिन्दुर पोते लगाएको त्यही हो, छेउमा उभिने पात्र चाहिँ चेन्ज भएको छ कि।
अब सेलिब्रेटी मात्र होइन, हाम्रा नेताहरूको पनि 10 वर्षमा धेरै चेन्ज भएको छ।
नेताहरू त अझै ठुला सेलिब्रिटी हुन् नि त फेरि
उहाँहरू फेरि एकदमै ठुला सेलिब्रेटी। हाम्रा चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, यी सब नेताहरू के छ 10 वर्ष च्यालेन्जमा?
पुरै। ए पहिला त अब 10 वर्ष होइन, 10, 15, 20 वर्षको च्यालेन्ज हेर्ने हो भने प्रचण्डले पुरै काँधमा राइफल हालेको अनि लट्ठी टेकेर उभिँदै गरेको, जङ्गल घुम्दै गरेको फोटो छ,
कोही चप्पल प्ल्याट प्ल्याट बजाएर फोटो खिचेको,
गर्दै गरेको फोटो छ। अब अहिले त कहाँ पुगे पुगे, झ्याप्प किन्दाखेरि जादुले छु मन्तर गरेर पैसा त सबै गायब, सुन जस्तै गायब।
सब जादुगर। ल यो अहिलेको जमाना पनि टिकटकै रहेछ, टिकटकै टिकटकमा उफ्रिनु पर्ने रहेछ।
त्यही त टिकटकले देशै खाइसक्यो नि। टिकटकमा भाइरल भएको एउटा भिडियो हेरौँ न। अब
ट्रेन्डिङ र भाइरलका कुरापछि अब हामी हाम्रो कुराकानीतर्फ लाग्ने हो कि
तपाईँले जस्ट स्लो मोसनमा दिनुभएको छ क्या हो, कोसँग छ आज?
स्लो मोसनमै छ आज हाम्रो मेनुका पौडेलजी, जो दृष्टिविहीन हुनुहुन्छ र उहाँ एकदम सुरिलो स्वर्गीय धनी, उहाँसँग गरिएको कुराकानी।
तर मलाई एउटा कुरा मनपर्ने उहाँको कुरा के तपाईँलाई भनिहाल्छु म। उहाँको मनपर्ने कुरा चाहिँ तपाईँ आँखा देख्नुहुन्न अनि फेरि गीत चाहिँ यति मजाले गाउनुहुन्छ, अरूलाई के भन्नुहुन्छ भन्दाखेरि जसले जे काम गर्न सक्दैन त्यो मान्छे सबै अपाङ्ग जस्तै हो, त्यो मान्छे सबै असक्षम जस्तै हो भन्नुभएको थियो उहाँले।
दृष्टिविहीन हुन्,
त्यो कुरा एकदम मन परेको छ, कडा लागिरहेछ उहाँको। एकचोटि
उहाँको यो आत्मविश्वास चाहिँ एकदमै मलाई पनि मन पर्यो कि उहाँसँग।
हामी यो उहाँको आत्मविश्वास हाम्रो दर्शकलाई पनि देखाउँ त।
नमस्ते, thank you so much.
अनि अलिकति बताइदिनुहोस् न, उताबाट आइसकेपछि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,
उताबाट आएको त म 2 महिना 2.5 महिना जस्तो भइसक्यो होला। अनि रेकर्डिङहरू बाँकी छन् गर्नुपर्ने। 2 दिन मात्रै भयो म काठमाडौँ आएको। उताबाट आएपछि एक हप्ता जस्तो काठमाडौँ बसेर फेरि म 1 महिनाको लागि चाहिँ पूर्वाञ्चल गएँ, पूर्वतिर। अनि त्यताको प्रोग्रामहरूमा व्यस्त भएँ। अब चाहिँ आफ्नो कामहरू सुरु हुन्छ।
कस्तो जस्तो साङ्गीतिक कार्यक्रमहरूमै व्यस्त हो कि?
साङ्गीतिक कार्यक्रम नै हो।
नेपाल आइडलमा आउनुभन्दा अगाडिको कसरी तपाईँहरूको दिन बित्थ्यो तपाईँको, होइन, के गरी नेपाल आइडलसम्म आइपुग्नुभयो, अलिकति बताइदिनु न कुरा।
नेपाल आइडलमा आइपुग्नको लागि त्योभन्दा अगाडिको एउटा भूमिका जुन 2072 सालको राष्ट्रिय सम्मेलन राष्ट्रिय स्तरीय गायन प्रतियोगिता जुन रेडियो नेपालद्वारा आयोजित, त्यसमा चाहिँ म प्रथम हुन सफल भएँ। त्यस पछाडि चाहिँ अरू कम्पिटिसनहरूमा भाग लिने एउटा अवसर मिलेको हो जस्तो लाग्छ। जुन एउटा स्टेजमा गएर गाइसकेपछि अनि आँटहरू पनि आउँदै जान्छ। त्यस कारणले गर्दा चाहिँ अब सङ्घर्ष छ, गीत सिक्नुपर्ने, मेहनत गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ, रियाज गर्नुपर्ने आफ्नो ठाउँमा छ। तर जे भनौँ, नेपाल आइडल चाहिँ मैले त्यसको एक वर्ष पछाडि नै गरेको हो भन्नुपर्छ। सुरुमा मैले रेडियो नेपालबाट सुरुवात गरेको मेरो जर्नी।
नेपाल आइडलबाट केही सिक्नुभयो, कस्तो लाग्यो तपाईँलाई नेपाल आइडलमा?
धेरै कुराहरू सिकिन्छ, जस्तो कि अब किनकि टेलिभिजनको क्यामेरा अगाडि गएर रियालिटी सोमा गएर भाग लिएको मैले कहिले पनि थिएन। त्यसमा एउटा नयाँ एक्सपिरियन्स हुन्छ के गाउने, अनि एउटा फ्यामिलीहरू पनि बन्यो त्यस पछाडि सँगै त्यहाँनिर बस्नुपर्ने दाजु दिदीहरूसँग, त्यो किसिमको त्यसले गर्दाखेरि चाहिँ एउटा नयाँ एक्सपिरियन्स भन्नुपर्छ यसलाई।
त्यसमा चाहिँ तपाईँलाई जुन नेपाल आइडलमा तपाईँलाई मनपर्ने जज चाहिँ को हुनुहुन्थ्यो, तपाईँको फेभरेट?
तिनैजना हो, त्यस्तो भन्ने नै छैन।
एउटा मलाई जान्न मन लागेको, जस्तो तपाईँ सारेगामा पमा जानुभयो नि, त्यो मान्छेले कसरी थाहा पाउने, कसरी इन्डियन सो आइरहेछ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो, या अब जसले चाहिँ जान चाहन्छन् कसरी थाहा पाउने, अलिकति तरिकाहरू भनिदिनु न।
त्यो चाहिँ मैले नै रिसर्च गरेको हो। सारेगामप त हर वर्ष आइरहेको छ होइन, हरेक साल आउँछ। अनि त्यो चाहिँ अब खोज्नुपर्छ। मैले गुगलमा सर्च गरेर एडभर्टाइजहरू आएपछि कन्ट्याक्ट गरेर अनि यहाँ पनि काठमाडौँमा पनि अडिसन भएको थियो त्यो चाहिँ। अनि त्यसपछि चाहिँ अब कन्ट्याक्ट गरेर अनि यहाँनिर पनि अडिसन लिनुभयो। यहाँनिर सरहरूलाई पनि जानकारी आउँछ, सबैबाट हल्ला हुन्छ, त्यस्तो खासै थाहा नहुने भन्ने छैन, सजिलै छ।
तपाईँ आफैले त्यो सर्च गरेरै गुगलले नै तपाईँलाई हेल्प गरेको थियो?
अगाडि चाहिँ गुगलले हेल्प गर्यो, अनि पछि त अडिसन त काठमाडौँ नै भयो। अनि मैले यहाँ पनि दाईहरूसँग, ठुलो ठुलो दाईहरूसँग चाहिँ सोधेँ कि सारेगामप जानु पऱ्यो यसपालि आइरहेको रहेछ भने दाईहरूले यहीँ नेपालमै हुँदैछ अडिसन भन्ने कुराहरू गर्नुभयो। अनि त्यसले गर्दा चाहिँ थप सहज भएको।
तपाईँ सेलेक्ट हुने प्रक्रियामा नेपाल आइडलको पनि होइन, पहिला नेपाल आइडलकै सेयर गरिदिनु न, सेयर हुने बेला कतिवटा गीत गाउनुभयो होइन, यस्तो कुराहरू अलिकति सेयर गरिदिनु न।
नेपाल आइडलमा त अडिसनमा गएँ, प्रि अडिसन मैले दिनु परेन। मलाई प्रि अडिसन चाहिँ त्यहाँनिर चिन्नु भएको थियो एक दुईजनाले, त्यसले गर्दाखेरि चाहिँ मलाई थप थप सहज भयो। प्रि अडिसन दिनु परेन मैले, डाइरेक्टली अडिसनमा जाँदाखेरि मैले दुईवटा जस्तो गीत गाएँ होला।
अनि त्यसपछि तपाईँ सेलेक्ट हुनुभयो।
त्यस पछाडि चाहिँ सेलेक्ट भएर अनि आइडलकै नियमअनुसार चल्दै गएको।
अनि उता सारेगामापाको चाहिँ
सारेगामपमा त एउटै गीतले फाइनल्ली भएको म।
यहाँ नेपालबाटै
हजुर, होइन, नेपालमा चाहिँ मैले पहिला भिडियो पठाउनु पर्यो। मलाई जी टेलिभिजनले फोन गरेर चाहिँ भिडियो पठाउनु भन्यो, अनि मैले भिडियो पनि पठाएँ। त्यस पछाडि यहाँ सरहरूसँग पनि मागेको रहेछ भाग लिन चाहनेहरूको भिडियो चाहिँ दिनु भनेर, अनि सरहरूले पनि फोन गर्नुभयो, मलाई भिडियो माग्नुभयो। मैले तिनतिरै भिडियो दिएँ। अनि त्यसपछि चाहिँ म दोस्रो लेभलको अडिसनको लागि काठमाडौँमा यहाँ छनौट भएँ। अनि यहाँ दोस्रो लेभलको अडिसन दिएपछि तेस्रो लेभलको लागि कलकत्ता पठाउनु भयो। अनि कलकत्तामा गएर तेस्रो प्रि अडिसनको अडिसन दिएपछि चाहिँ फाइनल्ली स्टुडियो राउन्ड भनेपछि मुम्बईबाटै सुरु हुन्छ।
तपाईँले चाहिँ नेपाल आइडलमा पनि भाग लिनुभयो होइन, अनि सारेगामापामा पनि भाग लिनु, के फरक पाउनुभयो यहाँ र त्यहाँमा तपाईँलाई?
धेरै फरक छ, स्टेज फरक छ, कार्यक्रमको ढङ्ग फरक छ, कार्यक्रमको ढाँचा फरक छ, अब गर्ने तरिकाहरू फरक छन्। यहाँनिर चाहिँ विदाउट म्युजिक हामीले गाएका थियौँ भने, अब यहाँनिर म्युजिक बेगरै हामीले गाएका थियौँ भने त्यहाँनिर पुरै ब्यान्डमै गाउनुपर्ने हुन्छ। अनि अब यहाँनिर चाहिँ अगाडि नेपाल आइडलमा हाम्रो पालामा तिनजना मात्रै जज बसेर फाइनल गर्नुहुन्थ्यो। त्यहाँनिर अडियन्सले पनि फाइनल गर्नुपर्ने हुन्छ, जुरीले पनि गर्नुपर्ने हुन्छ, जजले पनि गर्नुपर्ने हुन्छ, सबै चौतर्फी हुन्छ त्यहाँनिर। त्यस कारणले त्यहाँनिर चाहिँ अब यहाँ चाहिँ कस्तो हुन्छ भने सेटहरू अलिकति चाहिँ नेपाल आइडलमा चाहिँ पहिला सेटहरू चेन्ज हुन्थ्यो। सारेगामपमा सुरुदेखि लास्टसम्म एउटै सेटमा स्टुडियोभित्र नै गाउनुपर्ने हुन्छ। सबै अब त्यो क्वालिटीहरूदेखि लिएर सबै चिजहरू फरक छ।
त्यहाँनिर चाहिँ तपाईँले कस्तो पाउनुभयो, यो पार्टिसिपेन्टहरूलाई कस्तो खालको रेस्पोन्स गर्ने होइन, एउटा चाहिँ तपाईँ त्यहाँ जजलाई भेट्नुहुन्छ र जजसम्मले कस्तो खालको तपाईँलाई ट्रिट गर्छ, जस्तो इन्करेज गर्छ कि होइन?
रेस्पेक्ट सानो भए पनि ठुलो भए पनि त्यहाँको रेस्पेक्ट चाहिँ मलाई एकदमै धेरै मन पर्यो। जहाँ कि इन्डियामा त्यति धेरै रेस्पेक्ट त अहिलेसम्म मैले त वास्तवमा पाएकै छैन भन्दा पनि हुन्छ रियालिटी सोमा।
होइन। अब उहाँहरूले गर्ने रेस्पेक्ट हामीले नराम्रै गरे पनि राम्रै गरे पनि उहाँहरूले दिने रेस्पेक्ट, उहाँहरूले दिने माया नै हाम्रो लागि धेरै ठुलो कुरा हो। हाम्रो लागि यही नै हौसलाको एउटा प्रतीक हो भन्छु म चाहिँ, होइन। त्यस कारणले गर्दा जति धेरै चाहिँ सारेगामापले दियो चाहिँ अब त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
तपाईँ टप 11बाट बाहिरिँदा नेपाल आइडलबाट आउनु नदिएको हो कि भन्ने हल्ला थियो होइन, तर फेरि सारेगामापमा पनि त्यही सिचुएसन भयो। यसलाई के गरी लिनुहुन्छ तपाईँले?
यहाँनिर पनि वास्तवमा टप 11मै आउट बाहिरिएको हो म, होइन। अब यहाँनिर चाहिँ अब धेरै कुराहरू छन्, जस्तो कि सबै कुराहरू हेरिन्छ। जस्तो नेपालमा अब यहाँनिर टप 11मा म भोटिङको कारणले आउट भएको हो। सारेगामापमा चाहिँ अलिकति थोरै हुन्छ नि कभरेजका कुराहरू, अब जस्ता अब न्युजहरूका कुराहरू, त्यहाँनिर अनलाइन चेक गर्नेहरू मान्छेदेखि लिएर सबै कुराहरू खटाएको हुन्छ। यो कुरा त यहाँ त आउँदैन। त्यस कारणले गर्दा अब यो भनेको अब धेरै कुराहरू हुन्छ नि, तर जे छ यसैमा रमाउनुपर्छ, होइन। अब यसलाई अरू नजोडौँ। तर टप 11 मेनुकाको लागि एउटा सफल पनि हो, असफल पनि हो होला सायद।
तपाईँ आफूलाई चाहिँ टप 10को हकदार सोच्नुहुन्छ कि?
सोच्दिनँ म त। मैले चाहिँ किन पनि भनिनँ यसपालि भनेदेखि म चाहिँ सारेगामापमा यसपालि ट्राई गर्छु, अनि त्यस पछाडि अब भएन भने नेक्स्ट इयर ट्राई गर्छु, म नेक्स्ट इयर ट्राई गर्छु भन्ने हिसाबमा म गएको थिएँ। त्यस कारणले गर्दा यहाँसम्म आइपुगेँ, म छक्क परिरहेको छु कसरी आइपुगेँ भन्ने कुरा हो। तर एकदमै धेरै खुसी लागेको छ इन्डियाको त्यति धेरै माया पाउनु र इन्डियाबाट अझै धेरै माया पाउन बाँकी नै छ।
अनि के छ अब भावी योजना तपाईँको के छ?
छन् एक दुईवटा योजनाहरू, अब हेरौँ कतिसम्म पुरा हुन्छ। अब गायन क्षेत्रलाई त अगाडि बढाउने छँदैछ, साथसाथै अब अरू पोइन्टेडहरू पनि छ, पछि भन्नुपर्छ।
जस्तो मैले यो किन सोधेँ भने होइन, हाम्रो धेरै नेपाली कलाकारहरू इन्डियामा जमिसकेपछि नेपाल नफर्किने, उतै
होइन, त्यस्तो हुँदैन। म चाहिँ पढाइको लागि जान लागेको हो। म पढाइको लागि भनौँ 8 वर्ष गए पनि 10 वर्ष गए पनि 2 महिना 3 महिनामा नेपाल आइ नै रहन्छु। जस्तो 2 दिनको बिदा लिएर, 3 दिनको बिदा लिएर, 4 दिनको बिदा लिएर, किनकि मैले त यहाँनिर केही गर्नुपर्छ, नयाँ कामहरू केही गर्नुपर्छ। यहाँनिर मलाई सपोर्ट गर्ने मेरो म्युजिसियन दाजुदिदीहरू सम्पूर्ण चाहिँ जसले नेपाली भाषा बोल्नुहुन्छ उहाँहरूको लागि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ गीत सङ्गीतहरू दिनैपर्छ, प्रोग्राममा जानैपर्छ। त्यस कारणले 2 या 3 महिनाको अन्तरालमा म आइ नै राख्छु, काठमाडौँ छिरि नै राख्छु, किनकि मैले कामहरू धेरै गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो जति पनि सोचाइ छ मेनुका पौडेलको लागि चाहिँ यो सोचाइ दिमागबाट हटाइदिनु भए पनि हुन्छ।
मिडियामा आउनुभन्दा अगाडि र मिडियामा आइसकेपछि चाहिँ तपाईँको लाइफ पुरै चेन्ज भएको छ होइन, अनि त्यसपछि तपाईँलाई कतिको चाहिँ प्रेम प्रस्तावहरू आइरहेछ या तपाईँको चाहिँ के छ योजना, बिहा गर्ने योजनाहरू अलिकति बताइदिनुहोस् न तपाईँको।
प्रेम प्रस्ताव भनेको मान्छेले प्रेम प्रस्ताव राख्न पाउँछ होइन, तर मसँग चाहिँ अलि त्यस्तो खालको प्रेम प्रस्ताव आइपुगेको छैन। अनि अब अरू बिहाको कुरा भनेको त यो त 8-9 वर्ष पछाडिको कुरा हो मेनुका पौडेलको लागि, किनकि गर्नु बाँकी कामहरू गर्नु धेरै छ। अब बिहा भनेको त सबै काम सकेपछि गर्ने हो नि त, त्यस कारणले गर्दा हतार छैन।
हामीहरू जुन आँखा देख्ने मान्छे होइन र हजुर जुन दृष्टिविहीन, तपाईँलाई चाहिँ केही फरक त्यस्तो महसुस हुन्छ भित्रबाट?
अन्तर धेरै छ कि अब साइटेड पर्सन र डिसेबिलिटी पर्सन। तर म आफू अहिले गरिरहँदाखेरि म आफूलाई म चाहिँ ब्लाइन्ड हो भन्ने लाग्दैन, किनकि मैले धेरै कामहरू गर्नुपर्ने हुन्छ। र म दाईको भनाइलाई जोड्दैछु, एउटा डक्टरको अगाडि हामी त सिम्पल मान्छे भयौँ होइन, हो नि? एउटा डक्टरको अगाडि हामी सिम्पल मान्छे भयौँ, त्यो डक्टरको काम हामीले गर्न सक्दैनौँ भने हामी डिसेबल हो, बुझ्नुभयो होइन? जस्तो एउटा पाइलटको अगाडि हामी प्लेन चलाउन सक्दैनौँ नि, हो नि? पाइलटको अगाडि हामी प्लेन चलाउन सक्दैनौँ भने हामी डिसेबल हो। जस्तो हाम्रो अगाडि पाइलटले गीत गाउन सकेन, सिङ्गरको अगाडि पाइलटले गीत गाउन सकेन भने पाइलट डिसेबल हो।
भनेको भौतिक
किनकि मान्छे र मान्छे जन्मिसकेपछि मान्छे एउटा 100%मा 100% पूर्ण हुन्छ भन्ने छैन, एउटा न एउटा डिसेबल कुरा दिएको हुन्छ। त्यस कारणले गर्दा हो यो कुरा चाहिँ एकदमै सत्य हो। हामी बसेर छलफल नै गरिराखेका हुन्थ्यौँ, जति पनि सोध्ने क्वेसनहरू छ हामीले जवाब दिने यही हो कि एउटा स्विमरको अगाडि कसैलाई चाहिँ त्यो ड्राइभिङ गर्न सक्दैन भने त्यो मान्छे डिसेबल हो। एउटा ड्राइभरको अगाडि नर्मल मान्छेले त्यो गाडी कुदाउन सक्दैन भने त्यो मान्छे डिसेबल हो। त्यस कारणले गर्दा हामीले आँखा मात्र देख्न सकेनौँ, त्यस कारणले हामी डिसेबल भयौँ। देख्ने मान्छेहरूलाई कुनै पनि काम आएन भने त्यो कुरामा डिसेबल हुन्छ, यसलाई डिसेबल भन्न मिल्दैन।
भनेपछि सोचाइमा मात्र फरक हो, भौतिक रूपले।
सोचाइमा मात्रै फरक हो, भौतिक रूपमा सबै नै भनिहालेँ एउटा चरा पनि डिसेबल हुन्छ, एउटा कछुवा पनि डिसेबल हुन्छ, एउटा खरायो पनि डिसेबल हुन्छ, बिरालो पनि डिसेबल हुन्छ। भनिहालेँ, एउटा एङ्करको अगाडि अर्को नर्मल मान्छेले आएर एङ्कर गर्न सकेन भने त्यो एउटा डिसेबल हो।
तपाईँको आत्मबलले चाहिँ मलाई पनि एकदमै ऊर्जा थप्यो होइन। तपाईँको आत्मबल एकदमै धेरै छ होइन, र प्रगति गर्दै जानुहोस्।
रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ, रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ, सिन्दुरसँगै सपना मेरो, सिन्दुरसँगै सपना मेरो, पर कतै पोइलिएछ, पर कतै पोइलिएछ, रङ्गभित्रको उजाड जिन्दगी बसन्तमा ओइलिएछ।
अब चाहिँ ऱ्यापिड फायर सुरु गरौँ। ल तपाईँलाई भन्नुहोस् त, बाटो देख्दा के याद आउँछ?
मलाई खाल्डो धुलो यी सब कुराहरू याद आउँछ।
खोला देख्दा?
खोला देख्दा डुङ डुङ ती गनाउने त्यो ढलको याद आउँछ हौ मलाई।
तर हाम्रो ऊर्जा मन्त्रीलाई चाहिँ खोला देख्दाखेरि पुरै बिजुली निकालेको देख्नुहुन्छ अरे के आजकल।
तर उहाँले त पहिला पहिला त एम्बुस हानेको मात्र याद आउँछ भन्नुहुन्थ्यो, फेरि
त्यही कुरा आइरहेको छ अहिले। पहिला पहिला एम्बुस मात्रै देख्थेँ खोलामा, पुलमा, आजकल खोलामा म पुरै बिजुली मात्रै देख्छु भनेर उहाँले राम्रो कुरा गर्नुभएको छ। उहाँले सोचे जस्तै, उहाँले देखे जस्तै।
यो पनि 10 वर्ष 20औँ वर्षको च्यालेन्जमै पर्नु सक्छ कि।
यो एकदमै 10 वर्ष च्यालेन्जमा पनि पर्यो, तर यही च्यालेन्जलाई उहाँले एक्सेप्ट गरेर चाहिँ साँच्चै बिजुली निकालिदिनु भने त अझै झलमला हुन्छ नि हाम्रो देश।
ल यो कुराकानीसँगै अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
जाने अब हो त। ल हुन्छ, अब विश्वासीले भनिहाल्नुभयो। फेरि अर्कोचोटि तपाईँहरूले ट्रेन्डिङमा राखेको कुरा, चर्चामा ल्याएको कुरा लिएर उपस्थित हुनेछौँ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
म चाहिँ खोडा हान्छु, खोडा कट्टा।